जयमसीह सबैजनालाई। हामी ख्रिस्टको सेना युट्युब च्यानलबाट तपाईँहरूको माझमा हामी आएका छौँ। आज हामी यो सिभिक पार्क है दाइ, यो सिभिक पार्कमा आएका छौँ र हामीले वरिपरि तपाईँहरू देख्न सक्नुहुन्छ एक राउन्ड हामीले लागेका छौँ। हाम्रो शरीरको एक्सर्साइजको लागि पनि हामीले लागेका छौँ। दाइ, आज कस्तो महसुस भयो यो बिहानी?
एकदमै राम्रो। हामीले किन भन्दाखेरि चाहिँ बिहानै पहिलोचोटि हामी यसरी वाकिङमा आएका थियौँ, एक प्रकारको रिफ्रेस भयो अनि हामीले धेरै कुराहरू हामीले एकअर्कामा सिक्ने र हामीले छलफलहरू गऱ्यौँ।
हजुर हजुर,
धेरै कुराहरू हामीले प्रभुको बारेबाट हामीले बोलिरहेका थियौँ, सिकिरहेका थियौँ। धेरै अति नै राम्रो भयो।
एकदमै आशिषमय बिहानी भएको छ होइन?
हजुर हजुर हजुर
आज हामी सुन्छौँ यहाँनिर चराचुरुङ्गी र किराहरूको आवाजहरू पनि सुनिराखेका छौँ। आज चाहिँ हामी भजन सङ्ग्रह 1लाई हामी पाठ गर्ने र केही कुराहरू त्यहाँका कुराहरू हामीलाई लागेको प्रकाशहरू हामी एकले अर्कालाई हामी बाँड्नेछौँ। हुन्छ, यहाँ म पढ्नेछु भजन सङ्ग्रह 1लाई। म 1 पढ्नेछु दाइ, तपाईँ 2, म 3 पढ्नेछु, तपाईँ 4, म 5 अनि तपाईँ 6। ल, ठ्याक्कै त्यो 3 भएछ।
हजुर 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 हजुर।
यहाँ एकमा साँचो आनन्दको सिद्ध मार्ग भनेर लेखिएको छ। अनि यहाँनिर एकमा छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन।
तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ।
त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्।
यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैन र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्।
किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन।
आमेन। हुन्छ, मैले एकबाट पाएको केही प्रकाशहरू म तपाईँको माझमा राख्नेछु।
हजुर हजुर
तपाईँले 2को कुरा राख्नुहोस्, म 3को। त्यसरी नै हामीले हाम्रो जुन जुन भाग छ त्यसलाई हामी आज यसरी नै हामी जानेछौँ। ल
हजुर हुन्छ।
धन्य हो त्यो मानिस। यहाँनिर एउटा धन्य भन्ने शब्द लेखिएको छ है।
हजुर
अनि मलाई एकदमै यो शब्द एकदमै महत्त्वपूर्ण लाग्छ, यो धन्य भन्ने होइन।
हजुर
अनि धन्य परमप्रभुले हामीलाई त्यो एउटा शब्द प्रयोग यहाँनिर आएको छ, यो धन्य। अनि हामी धन्य हो कि अधन्य हो होइन? अनि म त्यो कुराको जहिले जहिले मेरो हृदयमा मलाई लाग्दछ।
हजुर
अनि धन्य हो त्यो मानिस, अनि पछाडि गएर लेखिएको छ जो दुष्टहरूको सल्लाहमा हिँड्दैन होइन।
हजुर
तपाईँ र म दुष्टहरूको सल्लाहमा हिँड्नु हुँदैन होइन।
हजुर
जहिले पनि हामी पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँले के कुरा हामीलाई बताउनुहुन्छ त्यो कुरामा हामी हिँड्नुपर्छ भनेर यो एकदमै मिठो एउटा कुरा लेखिएको छ।
हजुर
जो पापीहरूको मार्गमा खडा हुँदैन होइन, जो पापीहरूको मार्गमा खडा नहुने व्यक्ति हामी हुनुपर्दो रहेछ।
हजुर
अनि भजन सङ्ग्रह 1को 1लाई मैले हेर्दाखेरि जहिले म यो कुराहरू म महसुस गर्ने गर्दछु होइन।
हजुर
अनि पापीहरूको मार्गमा हामी खडा हुनु हुँदैन। अनि भजन सङ्ग्रह 1:1 पनि हामीले यही कुरा भन्दछ। अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन होइन।
हजुर
अनि हामी त्यो गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने, हामी बस्नु हुँदैन। अनि हामी त्यो व्यक्ति चाहिँ धन्यको जसले चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। भजन सङ्ग्रह 1:1 हामीलाई यो कुराहरू बताउँदछ।
हजुर
म एकदमै आशिषित हुँदछु यो वचनबाट दाइ।
हजुर।
दुईमा तपाईँको।
अब यहाँनिर दुईमा,
हजुर
यहाँनिर एकमा तपाईँले अति नै असल विषयहरू र प्रश्नहरू र जवाफहरू पनि तपाईँले दिनुभएछ।
हजुर हजुर,
यहाँनिर धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन है। यहाँनिर धन्य आज त्यो व्यक्तिलाई भनिएको हो जो चाहिँ दुष्टहरूको सल्लाहमा, दुष्टहरूसँगै नहिँड्नु भन्न खोजेको चाहिँ होइन, तर दुष्टहरूले दिएको सल्लाहमा, हजुर, दुष्टहरूले दिएको।
होइन हो, सल्लाहमा।
अब वचनले भन्छ धर्मी कोही छैन, एकजना पनि छैन, हैन।
सल्लाहमा चाहिँ हजुर।
अब संसारको मान्छे चाहे विश्वास गर्ने होस् चाहे अविश्वास होस्, मान्छे केही न केही कुरामा चुकिरहेको हुन्छ, हैन। हामी हरेक दिन हामीले गरेको अन्जानमा गरेका भुल अधर्मलाई अथवा जानी जानी गरेका पापहरूलाई पनि हामीले दिनहुँ पश्चातापी हृदय बनाउन अति नै आवश्यकता छ, हैन।
अति नै आवश्यकता छ।
त्यो भएको कारणले अब परमेश्वरको वचनले अगाडि नै भनिसक्नु भएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, असल गर्ने कोही पनि छैन भनेर भनेको छ, हैन।
एकजना पनि छैन।
अनि यस कारणले कतै न कतै मानिसहरूमा दुष्ट हृदय हुन्छ नै हुन्छ। यसको मतलब अब दुष्टसँग सङ्गतै नगर्नु होइन, तर दुष्टले दिएको सल्लाह अनुसार चाहिँ नहिँड्नु भनेर चाहिँ वचनले भनेको छ।
सल्लाहमा चाहिँ नहिँड्नु। वा, मिठो प्रकाश छ।
अनि दुईमा यहाँनिर मैले अलिकति तपाईँको कुरालाई नै मैले अलिकति कभर गर्नु परेको कारणले मैले दुईमा पनि हजुर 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 दुईमा पनि मैले यहाँनिर के भन्न खोजिरहेको छु भन्दाखेरि यहाँ देखाउनु भएको छ वचनले भन्दा, परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ, है।
हजुर। हामी यसरी एकले अर्कोलाई हामी सहयोग गर्दै अगाडि बढ्दैछ।
जब त्यो व्यक्ति चाहिँ धन्य कलिसकेपछि, आज तपाईँ हामी धन्य कलिएको व्यक्ति छौँ कि छैनौँ त? कतिचोटि हामी संसारको पक्षतिर लागेका छौँ भने हामी धन्य कलिन सक्दैनौँ, है।
सक्दैन।
कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन भनेर प्रभुको वचनमा भनेको छ, हैन। किनभने त्यसले एउटालाई तुच्छ ठान्छ र अर्कोलाई प्रेम गर्छ भनेको छ नि त। यानि कि एउटालाई त्यसले घृणा गर्छ र अर्कोलाई त्यसले प्रेम गर्छ।
प्रेम गर्छ।
अनि हामी चाहिँ परमेश्वरको वचनलाई प्रेम गर्ने र परमेश्वरको वचनलाई आदर गर्ने व्यक्ति भएको कारणले चाहिँ है हामी धन्य कलिएका हौँ।
एउटा वचन मलाई याद आइहाल्यो, म तपाईँलाई भने जस्तो संसारलाई प्रेम गर्नु भनेको चाहिँ परमेश्वरलाई घृणा गर्नु होइन।
अनि हजुर हजुर
अनि वचनले त्यही कुरा भन्दछ, त्यही कारणले तपाईँले यो भन्नुभएको एकदमै आशिषमय कुरा।
हजुर। अनि जब त्यो व्यक्ति चाहिँ परमेश्वरको व्यवस्था यानि कि परमेश्वरको वचनमा नै ऊ रमाउँछ, परमेश्वरको वचनको अधीनतामा नै भइरहेको हुन्छ, अनि त्यो त्यसमा खुसी हुन्छ, दिनरातै परमेश्वरको वचनलाई उसले मनन गर्छ, मेडिटेट।
रमाउँछ। मनन मेडिटेट।
ए हजुर, दिनरातै उसले चाहिँ, किनभने हरेक कुरा उसको जीवनमा परमेश्वरको भय भएको कारणले चाहिँ हैन, परमेश्वरको वचनमा यानि कि परमेश्वरको व्यवस्थामा ऊ रमाएको कारणले चाहिँ है उसको खुसी र रमावट चाहिँ त्यहाँनिर देखिन्दछ। दिनरात उहाँको व्यवस्थामा नै मनन गर्छ भनेर चाहिँ दुईमा भनिएको छ।
दिन रात। कस्तो मजाको कुरा है, दिन रात होइन।
हजुर हजुर हजुर, दिनरात, यो दिनको समयमा मात्रै होइन, यानि कि रातको समयमा मात्रै पनि होइन, तर यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दिनरात यानि कि अब 24 घन्टा हामी चाहिँ परमप्रभुसँग हुन्छौँ।
दिन रात रोमा
किनभने हाम्रो जब हामी सुत्छौँ, निदाएको हुन्छौँ, हाम्रो प्राणलाई रक्षा गर्ने पनि परमेश्वर हो क्या।
परमेश्वर हो।
एउटा धनी मान्छेको विषयमा हेर्ने हो भने चाहिँ उसले आफ्नो प्राणको लागि चाहिँ धन सम्पत्ति आर्जन गरेर राखिसकेको छ नि त। अनि प्राणलाई, ए प्राण, मैले तेरो निम्ति जीवनभर पुग्ने धन सम्पत्ति राखेको छु, खा पी मोज गर, होइन।
मजा।
तर परमेश्वरले के भन्नुभयो भने, मूर्ख मान्छे, मैले आज राति नै तेरो प्राण लगेँ भने त्यो धन सम्पत्ति के कामको हुने भनेर परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई भन्नुभएको छ क्या। अनि यसको मतलब के पनि हो भने हर दिन रात परमेश्वर हामीमा सुरक्षा गर्नुहुन्छ क्या। हजुर, हामीलाई थाहा हुँदैन कतिवटा कुराहरूमा, तर पनि यो अर्को नयाँ दिन देख्नु भनेको नि परमेश्वरको कृपा र उहाँको अनुग्रह हो।
हामीलाई थाहा हुँदैन हो परमेश्वरले अनुग्रह।
हजुर
म 3मा गएँ। यहाँनिर खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ, अनि जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल रहन्छ होइन। त्यो मानिस अहिले हामीले त्यो धन्य व्यक्ति जो परमप्रभुको व्यवस्थामा रहने व्यक्तिको कुरा गर्दै थियौँ, अनि त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट होइन। जब खोलाको किनारमा हामी रुखहरू हेर्छौँ भने जहिले पनि हरियो होइन, हरियो, अनि एकदमै त्यो खोलालाई चाहिँ त्यो रुखलाई चाहिँ त्यो पानीको कहिले अभाव चाहिँ हुँदैन है।
हजुर हजुर
अनि यहाँ यो ठाउँमा हेऱ्यो भने अहिले समर लागेको छ, सबैतिर हरियाली छ होइन।
तर अब अलिक पछाडि हिउँ पर्ने सिजनहरू आउँछ, त्यतिखेर सबै यसको पातहरू झरेको हुन्छ। अनि मलाई कस्तो लाग्छ, ओ यो त सबै मरेको हो क्या रुखहरू जस्तो लाग्छ होइन। तर जब समर आउँछ फेरि एकदमै हरियो, एकदमै मौलाएर यहाँको पातहरू आउँछ है। अनि परमप्रभुको व्यवस्थामा रहने त्यो धन्य व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुँदो रहेछ क्या दाइ।
हजुर।
अनि म आफै पनि हरेक दिन कोसिस गर्ने गर्दछु कि ओहो प्रभु, म त खोलाको किनारमा रोपेको बोट जस्तै हुनुपर्दछ होइन।
हजुर।
उहाँको व्यवस्थामा म अहिले व्यवस्थामा उहाँको वचनमा मन लगाएँ भने त म त खोलाको किनारमा रोपिएको बोट जस्तो हुने रहेछु होइन।
हजुर। हजुर।
त्यो आफैलाई महसुस गर्दछु म, अनि म त्यो बन्ने कोसिस म गर्दछु।
हजुर। हजुर।
जसले आफ्नो ऋतुमा फल दिन्छ होइन, ऋतुमा फल दिन्छ होइन, ऋतुमा फल दिने एकदम महत्त्वपूर्ण हो होइन।
हजुर। हजुर।
आफ्नो ऋतुमा फल दिनुपर्ने टाइममा पनि फल दिएन भने त गाह्रो हो नि त त्यो होइन।
हजुर।
अनि जसको पात चाहिँ कहिले पनि ओइलाउँदैन होइन, जब पात ओइलाउँदै गयो भने चाहिँ अघि मैले यो ओइलाएको कुराहरू गरेँ होइन, यहाँनिर हामीले साइडमा देख्यौँ भने अलिकति ओइलाएको रहेछ है, ओइलाएको रहेछ, यो चाहिँ अब मरेको जस्तो रहेछ त्यहाँनिर, खोइ के भएको पनि।
हजुर। ओइलाएको छ। हजुर।
अनि त्यस्तो भयो भने चाहिँ त्यो सुन्दर नदेखिँदो रहेछ होइन, त्यसले चाहिँ केही विरामहरू देखाउँदो रहेछ होइन।
हजुर। हजुर।
अनि हामी याद गर्नुपर्ने रहेछ के त भन्दाखेरि हाम्रो पातहरू चाहिँ ओइलाउनु भएन होइन, जसले जे पनि गर्छ त्यसमा त्यो सफल रहन्छ।
हजुर।
अनि हामी जे पनि गर्छौँ तर व्यवस्थामा रहनु पर्यो, धन्य हामी हुनु पर्यो होइन, धन्य कहल्याउनु हुनु पर्यो।
हजुर। हजुर।
अनि त्यो चाहिँ जसले जे गर्छ त्यसले सफल रहन्छ।
हजुर।
हामी परमप्रभुको वचनमा रखेर चाहिँ बसेर चाहिँ हामी जे गर्छौँ हामी चाहिँ पक्कै पनि सफल हुँदो रहेछ है।
हजुर।
कस्तो महत्त्वपूर्ण रहेछ। तपाईँलाई केही प्रकाश आयो भने यहाँबाट भन्नुहोस्, नभए तपाईँ चारमा गइहाल्नुहोस्।
एकदमै। हजुर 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 हजुर। हामी हजुर निकै निकै जाँदैछ।
हाम्रो समय निकै जाँदैछ, केही फरक पर्दैन।
म अलिकति भनेर म 4मा गइहाल्नु पऱ्यो।
हजुर हजुर,
मलाई अलिकति बोल्दा बोल्दै प्रकाश आयो होइन, अलिकति प्रकाश भन्नाले एउटा उदाहरण, जब हामी ठुलो मरुभूमिमा हेऱ्यौँ भने होइन, डेजर्ट भएको ठाउँमा हेऱ्यौँ भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा डेजर्ट चाहिँ पहाडै बनिन्छ।
यो एकदम हजुर हजुर,
तर जब बेलुका त्यो देखियो भने बिहान हेर्दाखेरि चाहिँ त्यो पहाड अर्कै ठाउँमा सरेर गइसकेको हुन्छ।
अर्कै ठाउँ सरेर गइहाल्छ।
हजुर, किनभने अब त्यहाँको बतास हेर्नु होइन, त्यहाँको स्थिरै हुँदैन नि त, तपाईँको त्यो बलुवा सरेर अर्को ठाउँमा थुप्रिरहेको हुन्छ, त्यहाँ केही फल्दैन होइन, क्याक्टस बाहेक अरू केही फल्नेवाला छैन।
हो बतास हो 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 हो, केही फल्दैन। ए
त्यो एकदम सुक्खा भूमि ठाउँ हो नि त, त्यहाँ त अब रुखो छ, पानी पाउन गाह्रो छ होइन, एकदमै गाह्रो हुन्छ त्यो ठाउँमा चाहिँ। अब त्यो सबैलाई जेनरली हामी सबैलाई थाहा भइरहेको कुरा हो। तर खोलाको किनारमा रोपेको बोट भनेर यस्तो तुलना गरिएको छ, त्यो जुन चाहिँ परमेश्वरको व्यवस्था यानि कि वचन मान्ने व्यक्तिलाई है, ऊ सधैँभर त्यो किनारमा रोपेको कारणले चाहिँ ऊ सधैँभर चिसो भइरहन्छ क्या, कहिले मर्दैन नि त होइन, पानी पाइरहेको हुन्छ।
चिसो भएर कहिले मर्दैन, पानी उसले जहिले पाइरहेको।
तर त्यसरी नै हामीले पनि परमेश्वरको वचनमा रह्यो भने हामी आत्मिकी तृष्णाहरू तृप्त भइरहेको हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले दामी कुरा विषयमा यहाँनिर 3मा पढ्नुभएको कुरालाई मैले अलिकति एउटा उदाहरण मैले दामी पाएको कारणले मैले तपाईँमा राखेँ।
एकदम हजुर।
अब हामी 4मा जानेछौँ।
हजुर।
दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन् है। अब यहाँनिर दुष्टहरू चाहिँ त्यस्ता हुँदैनन्। अब यहाँनिर हामीले 1, 2, 3 मा चाहिँ हामीले के पायौँ भन्दाखेरि धन्य हो त्यो मानिस जसले चाहिँ परमप्रभु परमेश्वरको व्यवस्थामा त्यो खुसी हुन्छ, रमाउँछ है, पालना गर्छ भन्ने कुरा हो नि त होइन।
व्यवस्था पालन खुसी हुन्छ हो।
अनि यहाँनिर 4मा आएर चाहिँ दुष्टहरू त्यस्ता हुँदैनन् है, किनभने एकदम टोटली नै परमेश्वरको वचनले धर्मी जन र अधर्मी जनको क्षेत्रको कुराहरूलाई उहाँले छुट्याउनु भएको छ होइन। अटोमेटिक छुट्टिन्छ भने होइन,
छुट्टिन्छ भने एक्ज्याक्टली।
अन्धकारमा ज्योति चम्क्यो भने अन्धकार हटेर जान्छ क्या त्यहाँनिर होइन।
एकदम एकदम एकदम।
एउटा कोठामा चाहिँ हामीले बत्ती बाल्यो भने त्यो कोठा नै एउटा उज्यालो हुन्छ नि त।
उज्यालो हुन्छ,
हजुर, त्यस्तै परमेश्वरको उपस्थितिमा चाहिँ हरेक कुराहरू टिक्न सक्दैन।
टिक्न सक्दैन हो।
हजुर, अनि यहाँनिर के भनेको छ भने दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्।
होइन, बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। किनभने उनीहरूमा स्थिरता हुँदैन, उनीहरूमा हरेक कुराहरू दुष्टाइ कुराहरूको विषयमा धेरै कुराहरू भइरहेको हुन्छ है। उनीहरूले जुन धन्य कहलिएको व्यक्तिहरूको विषयमा पाएको कुराहरू थिए होइन, समयमा फल दिने, ऋतुमा फल दिने, खोलाको किनारमा रोपेको बोट जस्तै हुने, त्यस्ता कुराहरू उनीहरूको जीवनमा केही पनि हुँदैन। तर बतासले उडाएर लैजाने भुस, भुस भनेको अब यहाँ एकछिन देखिन्छ, अघि मैले बालुवाको तुलना गरेँ है, त्यो बालुवा हेर्ने हो भने डेजर्टमा एकैछिनमा हराएर गइहाल्छ होइन, भन्नाले अब आज देख्यो भने भोलि हराएर गइहाल्छ।
गइहाल्छ।
तर त्यस्तै भुस पनि त्यही कुराहरूमा तुलना गरिएको छ, स्थिरता हुँदैन।
जसको चाहिँ स्थिरता हुँदैन।
हजुर
हो। अनि यहाँनिर मैले दुष्टहरू त्यस्ता हुँदैन, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन् होइन।
हजुर
अनि सुरुमा हामीले यसो दुष्टहरूको सल्लाहमा हिँड्दैन भनेर एक ठ्याक्कै दुष्टलाई ठ्याक्कै जोडेको रहेछ।
हजुर हजुर
अनि यदि हामी दुष्टको सल्लाहमा हिँड्यौँ भने चाहिँ हामी त्यही भुस जस्तै हुँदो रहेछौँ है।
हजुर
अनि त्यही कारणले हामीले ध्यान दिनुपर्ने कुरा रहेछ, मलाई यो लागेको छ।
हजुर
म 5मा गइहाल्नेछु। यहाँ यसरी लेखेको छ, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैन र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन होइन। अनि अघि हामीले हेर्दै थियौँ धर्मी कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन भन्ने कुराहरू हामीले हेरिराखेको थियौँ।
छैन, हजुर हजुर
अनि धर्मी व्यक्ति चाहिँ एकजना मात्रै हुनुहुन्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है।
हजुर हजुर
अनि मैले कस्तो यो पढ्दै गर्दा कस्तो मजा लाग्यो, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन्। यदि हामी आफ्नै विचार अनुसार हिँडिराखेको छौँ भने भोलिका दिनमा हामी टिक्न नसक्ने रहेछ। तर येशू ख्रीष्ट जो एउटा धर्मी व्यक्ति हुनुहुन्छ है, उहाँको कुराहरू हामीले सुन्यौँ र उहाँमा हामीले विश्वास गऱ्यौँ भने चाहिँ हामी चाहिँ न्यायको दिनमा हामी के त रहने रहेछौँ।
हजुर
न्यायको दिनमा हामी दुष्ट नहुने रहेछौँ, न्यायको दिनमा हामी धर्मी हुने रहेछौँ, बचाइने रहेछौँ भन्ने कुरा त्यो मलाई नयाँ कुराहरू आयो।
हजुर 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 बचाइ नै रहेछौँ। हजुर हजुर
यसकारण दुष्ट न्यायको दिनमा टिक्ने छैन र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन। तपाईँ र म चाहिँ धर्मी व्यक्ति हुनु आवश्यकता छैन।
हजुर आवश्यकता एकदम एकदम।
हामी आफै त बन्न सक्दैनौँ होइन।
हजुर हजुर हजुर
एउटा हिलोमा डुबिराखेको मान्छे आफ्नो कपालमा समाएर उसले जति माथि उस निस्किन खोजे पनि निस्किन सक्दैन, त्यसलाई कोही न कोही निकाल्ने एकजना हात चाहिन्छ होइन।
हजुर हजुर
येशू ख्रीष्ट चाहिँ एउटा धर्मी व्यक्ति हुनुहुन्छ, उहाँले हामीलाई आफ्नो हात दिइसक्नु भएको छ, बोलाइराख्नु भएको छ हामीलाई।
हजुर हजुर हजुर
यदि हामीले उहाँको हात समायौँ भने त्यो हिलो, पापको दलदल, जुन हिलो रूपी दलदलबाट हामी फुत्त हामी निस्किन सक्ने रहेछौँ भन्ने कुरा मैले पाएको छु।
हजुर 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 त्यही त, हामी आफै धर्मी हुन सक्दैनौँ होइन। हामीले गरेको असल असल कामले पनि हामी धर्मी ठहरिन सक्दैनौँ क्या।
हरिन सक्दैन।
हजुर, हामीले दान दक्षिणाले होइन, हामीले होला अब हाम्रो शरीर पनि जलाउन दिइहालौँला अरे, कसैको निम्ति हामीले चाहिँ हाम्रो प्राण पनि अर्पण गरौँला अरे होइन।
दान दक्षिणा दिइहाल्छ।
अब वचनमै भनेको छ, हामीमा प्रेम छैन भने त्यो केही पनि होइन।
केही पनि होइन।
त्यस्तै आधारमा है हामीले हरेक कुराहरू गरौँला अरे, तर हामी चाहिँ है हामीले गरेका कामहरूले चाहिँ हामी धर्मी ठहरिँदैनौँ। जबसम्म हामीले चाहिँ प्रभु यीशुलाई हाम्रो जीवनको उद्धारकर्ता अनि मुक्तिदाता भनेर हामीले ग्रहण गर्दैनौँ, विश्वास गर्दैनौँ है, तबसम्म हामी चाहिँ हाम्रो कामले चाहिँ हामी धर्मी ठहरिँदैनौँ। अनि मुक्ति अब हामीलाई चाहिँ अब जीवन दिने चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ है।
प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
अनि उहाँमा विश्वास गऱ्यो भने चाहिँ अनन्त जीवन छ। यो नि एउटा सुसमाचारको ठुलो एउटा भाग हो होइन।
एकदम एकदम। हो हो।
अनि धेरै कुराहरू छ सुसमाचारको है, जसले प्रभुलाई चिन्छ उसले चाहिँ बाटो पनि उसले पाउँछ, सत्य पनि पाउँछ र जीवनलाई पनि उसले प्राप्त गर्छ।
प्राप्त गर्छ।
हजुर, अनि अन्तिममा यहाँनिर के भनेको छ भन्दा 6मा, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ है। किनकि परमप्रभु परमेश्वरले चाहिँ सधैँ धर्मीहरूको मार्ग चाहिँ रक्षा गर्नुहुन्छ। तपाईँ हामी कहिलेकाहीँ लडे जस्तो फिल हुन्छ होइन, कहिलेकाहीँ निराश भए जस्तो हुन्छ होइन, कहिलेकाहीँ म एक्लो छु जस्तो पनि हुन्छ होइन, कहिलेकाहीँ त परमेश्वर हुनुहुन्न कि क्या हो भन्ने कुराहरू पनि हुन्छ कतिचोटि होइन। तर पनि परमेश्वरले चाहिँ हामीलाई जहिले पनि सुरक्षा गरिरहनु भएको हुन्छ होइन। हामी शरीरबाट सोच्छौँ होइन, तर परमेश्वर असीमित हुनुहुन्छ, हामी सीमित भएको कारणले हामी मानवीय तौरले सोच्छौँ।
सोच्छौँ।
हजुर,
परमेश्वरको सोच र हाम्रो सोच फरक छ।
फरक छ। अब हाम्रो सोचमा चाहिँ के हुन्छ भने जब हामीले यो अम्लो, यो मुठीलाई, हत्केलालाई मुठी बनाएर चाहिँ एउटा आकार, एउटा गोलो आकारमा चाहिँ हामीले सूर्यलाई, घामलाई हेऱ्यौँ भने हामी त्यो घामलाई चाहिँ हाम्रो मुठीमा ल्याउन सक्छौँ।
सक्छ।
तर हकिकतमा, रियालिटीमा हेर्ने हो भने त घाम त पृथ्वीभन्दा ठुलो छ नि त, धेरै ठुलो छ होइन?
धेरै ठुलो छ।
त्यस्तै हामीले पनि परमेश्वरको कुरालाई चाहिँ कतिचोटि हाम्रो लेभलमा ल्याएर सोचिरहेको हुन्छौँ क्या। तर परमेश्वर चाहिँ रियालिटीमा साँचो हकिकतमा हेर्ने हो भने चाहिँ सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ। हजुर हजुर। अनि त्यो भएको कारणले चाहिँ हामी कतिचोटि मानवीय सोचले सोचेको कारणले पनि हामी परमेश्वरको असीमित कुरालाई बुझ्न सकिरहेका हुँदैनौँ।
सकिरहेको हुँदैन।
अनि त्यही कुराहरू यहाँनिर भनेको छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ है।
हुनेछ,
धर्मी जनलाई उहाँले चाहिँ है धर्मी जनहरूको मार्गलाई रक्षा गर्नुहुन्छ भने चाहिँ, तर दुष्टहरूको मार्गलाई चाहिँ उहाँले चाहिँ नष्ट पार्नुहुन्छ।
नष्ट पार्नुहुन्छ।
हजुर, वचन यही नै छ आजको वचनमा चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको वचनमा देखाउनु भएको कुराहरू।
वाह। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आज हामीले भजन सङ्ग्रह 1लाई हामीले हेर्ने अवसर पायौँ र मिठो प्रकाशका कुराहरू हामीले हेर्ने कुरा हेऱ्यौँ। परमेश्वरलाई महिमा भएको होस् है।
हजुर हजुर, अवश्य, एकदमै।
भोलि हामी फेरि पनि भेट हुनेछौँ होइन। त्यही कारणले हामी कहिले यस्तै कुराकानीबाट हामी ख्रिस्टको सेना युट्युब च्यानलमा आउनेछौँ भने कहिले हामी वचनका कुराहरू हामी एभ्रिडे आउने गरेका छौँ र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्।
हजुर,
र हामी ख्रिस्टको सेनाको विशेष उद्देश्य भनेको हामी ख्रिस्टको सुसमाचार प्रचार गर्ने हाम्रो उद्देश्य छ।
सुसमाचार। हजुर
हामी तयारी भइराखेका छौँ र यो तयारीको समयमा परमेश्वरले हामीलाई साँच्चै नै यो आज चाहिँ एकदमै सुन्दर नै अवसर भयो है।
हजुर हजुर,
हामीले पहिलोचोटि कोसिस गरेको, हामी बिहानै 8 बजे, यहाँको लागि 8 बजे निकै बिहानै हो होइन, उठेर हामी एक्सर्साइज गरेर पनि अनि त्यहाँदेखि हामी बसेर केही कुराहरू हामीले वचनका कुराहरू हामीले हेरेका छौँ।
बिहानै। हजुर, कामबाट। हजुर,
हामी अर्को एपिसोडमा फेरि तपाईँहरूसँग भेट हुनेछौँ। जय मसीह सबैजनालाई।
जय मसीह।